अब कृषि र पर्यटनमा बनाएको चाहिँ संरचनाजन्य कुराहरू।
अब पर्यटनमा हामीले चाँगुनारायण नगरपालिकाको 8 नम्बर वडामा एउटा माथि उचाइमा हामीले एउटा पोखरी बनायौँ, बोजिनी ड्याम भन्छौँ। सायद उपत्यकाभित्र त्यतिको उचाइमा भएको त्यो पहिलो पोखरी होला उपत्यकाभित्र। त्यहाँ अहिले पर्यटकहरूको
रुटहरू, ट्रेलहरू,
रोड छ, पर्यटकहरू जाने। त्यहाँ साना साना व्यवसायीहरूले 8-10 परिवारले जीवन निर्वाह गर्ने, सामान राखेर बेच्ने पनि गर्नुभएको छ। 5 किलोमिटर हामीले मोहनपोखरीदेखि महादेव पोखरीसम्म ट्रेल बनायौँ, पदयात्रा, जङ्गलै जङ्गल। अर्कोतर्फ त्यो 7 नम्बर वडामा, 6 नम्बरमा हामीले गोरेटो बाटो भन्छौँ नि प्राकृतिक, त्यो 7 किलोमिटरको बनायौँ। पर्यटकहरू मजाले बायोडाइभर्सिटी, विभिन्न बोट बिरुवा र चराचुरुङ्गीको चाहिँ नि दृश्यावलोकन गर्दै हिँड्न सक्नुहुन्छ। हाम्रो पहलमा हामीले एउटा झोलुङ्गे पुल निर्माण गऱ्यौँ। त्यसमा त्यो झोलुङ्गे पुलमा जाने पर्यटकहरू आजकल त टिकटक बनाउने चलन छ, ती मान्छेहरूको जाने आउनेले त्यहाँ 10-12 परिवारले सामान चाहिँ नि फुटपाथमा बेचेर जीवन निर्वाह गरिराख्नु भएको छ। पार्कहरू हामीले बनायौँ। चाँगुनारायण मन्दिरमा जानलाई हामीले 1000 सिँढी साङद भन्ने ठाउँबाट त्यो सिँढीहरू बनायौँ। त्यो चाहिँ अलिकति अपुरा छ, पुरा भइसकेको छैन। अस्ति तपाईँले हिजो हेर्नुभयो होला, त्यहाँ चाहिँ नि साली नदीमा स्वस्थानी व्रत बस्नेहरू अस्ति बेलुका चाँगुनारायण मन्दिरमा बास बस्न आउनुहुन्छ। यसपालि 128 जना व्रतालु हुँदो रहेछ, कहिले कति कहिले कति सङ्ख्या हुन्छ। अनि उहाँ एक रात चाँगुनारायण मन्दिरमा बस्नुहुन्छ, बिहान त्यहाँ तल साङद भन्ने ठाउँ पोखरीमा नुहाएर उहाँ फर्किनुहुन्छ। मल्लकालमा त्यो पोखरी रहेछ, पछि चाहिँ पुरिएछ, त्यो हराएको रहेछ। हामी आएपछि सुरु सुरुमा प्लास्टिक पानी जम्मा गरेर उहाँहरूले बनायौँ। अहिले त्यो 5 करोडको लागतमा एउटा अत्याधुनिक त्यो उहाँहरूले नुहाउने एउटा पर्यटकीय जस्तो पनि भएको छ, त्यो पोखरी बनाएको छौँ।